सार्नुपर्ने स्थिति छ।
गाउँ सार्नै पर्छ।
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि।
गाउँ सार्ने, ए यो मन्त्रीले के कुरा गर्यो, गाउँ सार्ने नै कुरा गर्यो भनेर कतिलाई पर्या होला होइन। मेटाफोर गाउँ सार्ने, जस्तो गाउँ खाने कथा हुन्छ, अब गाउँ नै पप्प खाने हो त, गाउँलाई थालमा राखेर चपाएर खाने त होइन नि त। गाउँ खाने भने जस्तै यो गाउँ सार्ने भनेको मतलब गाउँ त्यही हुन्छ, आफू सार्ने, गाउँलाई नै अब उचालेर सार्ने कुरो त भएन। त्यही भएर जहाँनिर जोखिम छ त्यहाँ गाउँ नै नराख्ने, गाउँलाई सारिदिने भन्न खोजेको मतलब त्यो गाउँलाई उचालेर होइन। तर पनि फेरि कता कता अब अहिलेको नयाँ सरकार हो, रासोपाको पढेका मन्त्रीहरू छन्, त्यो किसिमको प्रविधिको डेभलप पनि त भए आउन सक्छ नि त। गाउँ नै सार्न मिल्छ कि, बालनले डोजर ल्याउँछन्, यतापट्टि ट्याक्क राख्छन् गाउँलाई चाहिँ डोजरमा, ठुलो खाले डोजरमा स्वाट्ट लगाएर चाहिँ कहाँ सार्ने हो गाउँ? गाउँलाई गाउँमै सार्ने हो कि सदरमुकाममा सार्ने हो कि गाउँलाई सहरतिर लगेर सार्ने हो कि कता सार्ने हो? त्यो किसिमको भएको हुनाले गाउँ सार्ने भन्न खोजेको हो। ए गाउँ सार्ने भन्यो भनेर यसरी विवाद गर्नुपर्ने आवश्यक छैन, किनकि पूर्वाधार मन्त्री हुन्। पूर्व आधार एउटा चाहिँ पूर्वमै पहिल्यै आधार भएका मन्त्री, पूर्वाधार होइन, गाउँ सारिदिन्छन् नि। त्यही पनि यो मेटाफोर हो, यसको केही लुक्या हुन्छ, केही दिनपछि आउँछ, हामीले यसको अर्थ के रहेछ ठ्याक्कै बुझ्न पाउँछौँ। कुरा नबुझिकन केही भन्न पाइँदैन। ल,
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।